हेलो साथीहरू, म यति बेला सिडनीमा छु र मेरो वरिपरि थुप्रै घरहरू बनिरहेको छ। धेरै अधिकांश नेपालीको पनि घर छ र मैले दुईजना यस्ता दाजुभाइलाई भेटेको छु जसले मिलेर सिडनीमा 100भन्दा बढी मान्छेहरूको घर बनाइसक्नु भएको छ।
हामीले 100वटा भन्दा पनि धेरै घर बनाइसकेका छौँ। हामी एज अ नेपाली समुदायमा हामी पहिलो नेपाली बिल्डर, लाइसेन्स बिल्डर हो।
हजुर।
हामीले घर बनाउँदा खासै नेपाली बिल्डर कोही पनि थिएन हाम्रो कम्युनिटीमा। र हामी चाहिँ एउटा नयाँ आइडिया लिएर, नयाँ नयाँ इनोभेसन लिएर आएको थियौँ। हामीले सबै घर एउटा फुल प्याकेज टर्नकीबाट बनाउँथ्यौँ हामीले फर्स्ट सुरुदेखि नै।
तपाईँहरू दुईजना साक्कै दाजुभाइ?
साक्कै
यो दाजुभाइ त मिल्दैनन्, हेर्नु झगडा गर्छन्, के गर्छन्। तपाईँहरू दुईजना मिलेर यस्तो बोन्डिङ तरिकाले वर्षौँदेखि घर बनाउने काम गरिरहनु भएको छ। यसको राज चाहिँ के हो भन्नु त, दाजुभाइ मिल्नुको?
यसको राज अब तपाईँहरूलाई थाहा नै होला, अस्ट्रेलियामा एउटा फ्यामिली ओन बिजनेस वा फ्यामिली रन बिजनेस भन्ने कतिको इम्पोर्टेन्ट बिजनेस मान्छ यहाँ, होइन? अनि जस्तो home building construction company, contracting कम्पनीहरू एकदमै धेरै खुल्ने बन्द हुने, खुल्ने बन्द हुने गर्छन्। तर एउटा फ्यामिली रन बिजनेस चाहिँ लामो समयसम्म, होइन, पचासौँ सय वर्ष चलिरहेको छ, होइन? र यो बिल्डिङ इन्डस्ट्रीलाई ट्रस्टेबल कसरी बनाउने तरिकामा हामी एज अ फ्यामिली बन्डिङ नै स्ट्रङ भएपछि हाम्रो क्लाइन्ट र एउटा क्लाइन्ट र होइन को रिलेसन पनि हाम्रो एकदमै राम्रो बन्डिङ हुन्छ भनेर हामीले त्यो एउटा आइडिया लगायौँ यहाँ योबाट, होइन।
बिल्डिङमा आउनुपर्छ भनेर आइडिया चाहिँ कसरी आयो त यो खालको जिनियस आइडिया?
हामीले अब म पनि त्यतिखेर एउटा एज एकाउन्टिङ गर्थेँ एउटा बिल्डिङ कन्स्ट्रक्सन कम्पनीमा। अनि भाइ पनि त्यही कम्पनीमा आयो र उसले प्रोजेक्ट एडमिनिस्ट्रेसन काम स्टार्ट गर्यो। त्यहाँबाट उसले पनि बिल्डिङको सबै कुरा थाहा पायो र हामीले यसो साथीभाइको घर जाँदाखेरि अब कुरा सुन्थ्यौँ, बिल्डरले यस्तो दुःख दियो, उस्तो दुःख दियो। अब म फेरि धेरै वर्षदेखि कम्युनिटीमा लगाइरहेको मान्छेको गुनासोहरू सुन्दाखेरि आफूलाई पनि अब ल मैले पनि गर्न सक्छु जस्तो आफूलाई भयो। र त्यस पछाडि चाहिँ त्यो ग्याप कभर गर्न चाहिँ म मार्केटमा छिरा हो कि मैले।
तपाईँहरूले चाहिँ कस्तो कस्तो घर बनाउनु भएको छ त सिडनीमा?
हामीले $3 मिलियनभन्दा माथिको एउटा घर मात्रै पनि बनाएको छौँ हामीले, कस्ट बिल्ड अफ कस्ट, होइन। हामीले नर्दर्न बिच साइडमा पनि बनाउँछौँ। हजुरको जुन अब नर्थ सिडनी जस्तो ठाउँहरू भयो, फ्रेन्चेस फरेस्ट, बल्गोला, मोसमन, अनि त्यो ठाउँहरूमा हामीले पनि घर बनाएको छौँ। अहिलेसम्म हामीले बनाइ पनि रहेछौँ। हामीले वाटर फ्रन्ट प्रपर्टीहरू पनि बनाउँछौँ, तिन तल्लादेखि लिएर लिफ्ट सिफ्ट हालेर।
घर बनाउँदाखेरि चाहिँ एउटा फर्स्ट होम कसैले बनाइरहेछ भने के कुरामा ध्यान दिने भन्नु त?
सबसे इम्पोर्टेन्ट कुरा एज अ फर्स्ट होम बायरलाई भनेको बजेट हो। बजेट भएपछि कुन लोक्यालिटीमा बस्ने, कस्तो कम्युनिटीमा बस्ने, त्यस्तो कुरा म्याटर गर्छ।
घर बनाउने व्यवसाय नेपालीहरूका लागि एउटा नौलो पनि हो, नयाँ पनि हो र धेरै अवसर भएको क्षेत्र पनि हो। अस्ट्रेलिया भनेको अवसरै अवसरको महादेश हो। एउटा सुटकेस बोकेर तपाईँ यहाँ आइरहनु भएको छ भने अवसर पनि धेरै छ। अझ प्रगति गर्नुहोस् र प्रगति गरिसक्दा नेपाललाई माया गर्न भने नबिर्सिनु होला। तपाईँहरू पनि देशका लागि केही गर्नुहोला है त।
हजुर, 100%। मैले त गरि नै रहेको छु, कति वर्ष भयो। नेपालमा पनि लगानी छ हाम्रो। नेपालमा पनि कति धेरैलाई काम दिइरहेको छौँ। अहिले पनि कुनै काम विदेशबाट गर्न सकिन्छ भने त्यही हामीले नेपालमा पनि अलिअलि कामहरू दिइरहेको हुन्छौँ। त्यहाँको पनि जनसमुदायलाई अब भनौँ न यहाँको स्ट्यान्डर्डहरू बताइदिएर अलिकति उनीहरू काम भोलि पर्सि कोही इन्जिनियरै आयो भने पनि उसले सिकेर आएको हुन्छ, हुनसक्छ नि त। त्यस्तै कुराहरू हामीले पनि गरिरहेछौँ।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।